ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। प्रस्तुतिकरणको विषय छ मानवमा अध्यात्मिक विकास, यसको लक्षण र विकास गर्ने तरिका। मानव जीवन केवल शारीरिक अस्तित्वमा सीमित छैन। मानवमा विचार, भावना, विवेक र चेतनाको विशिष्ट शक्ति हुन्छ, जसले उनलाई अन्य प्राणीभन्दा विशेष बनाउँछ। यही चेतनाको गहिरो तहमा प्रवेश गर्दै आत्म-ज्ञान, आत्म-सुधार र आत्म-उत्कर्षतर्फ अघि बढ्ने प्रक्रियालाई नै अध्यात्मिक विकास भनिन्छ। अध्यात्मिक विकास कुनै बाह्य उपलब्धि होइन, यो त आन्तरिक यात्राको परिणाम हो। मन शुद्ध हुँदै जाँदा, विचार उच्च हुँदै जाँदा र कर्म निर्मल हुँदै जाँदा मानवको चेतनामा उज्यालो फैलिन्छ। अध्यात्मिक विकासका लक्षणहरू स्पष्ट रूपमा देखिन्छन्, जस्तै शान्त स्वभाव, प्रेम र करुणा, सहनशीलता, आत्मानुशासन, विवेकपूर्ण निर्णय, सत्य र धर्ममा अडिग रहन सक्ने क्षमता। तर यी गुणहरू जन्मसिद्ध रूपमा मात्र प्राप्त हुँदैनन्। यसको लागि निरन्तर अभ्यास, साधना, आत्मपरीक्षण, सत्सङ्ग, ध्यान, योग र गुरु मार्गदर्शनको माध्यमबाट यी गुणहरू विकसित गर्न सकिन्छ। यस अध्ययनको उद्देश्य नै मानवमा अध्यात्मिक विकास, लक्षण र विकास गर्ने तरिका शीर्षक अन्तर्गत मानव चेतनाको प्रगति कसरी हुन्छ भन्ने स्पष्ट पार्नु हो। यसको आवश्यक अभ्यास र उपायहरू प्रस्तुत गर्नु र जीवनलाई शान्ति, आनन्द र आत्मबोधमा डोर्याउनु हो। मानवमा अध्यात्मिक विकास। मानवमा अध्यात्मिक विकास हुनु भनेको उसको चेतना भौतिक स्तरभन्दा माथि उठेर आत्मा र परमात्माको सत्य अनुभूतितर्फ अग्रसर हुनु हो। यस्तो विकास भएका व्यक्तिमा विनम्रता, सहनशीलता, करुणा, सत्यनिष्ठा र प्रेम जस्ता गुणहरू स्वाभाविक रूपमा प्रकट हुन्छन्। बाहिरी परिस्थितिले उसलाई हलचलमा नपार्ने, मनमा स्थिरता र शान्ति रहने र अरूप्रति सहयोगी तथा सद्भावपूर्ण दृष्टिकोण राख्ने प्रवृत्ति नै यसको लक्षण हुन्। अध्यात्मिक विकासले मानिसलाई जीवनको गहिरो उद्देश्य बुझ्न, आफूलाई पहिचान गर्न र सार्वभौम सत्यसँग जोडिन प्रेरित गर्छ। योग विकास कसरी हुन्छ भने निरन्तर साधना, ध्यान, योग, आत्मपरीक्षण र सत्सङ्गद्वारा मनलाई शुद्ध गर्ने, लोभ मोह कम गर्ने र सत्य धर्ममा अडिग रहन सक्ने अभ्यास नै यसको मूल उपाय हो। गुरुको मार्गदर्शन, सत्कर्मको अभ्यास र आत्मानुशासनले मानिसलाई भित्रैबाट उज्यालो बनाउँछ। जब व्यक्तिले आफ्नो विचार, भावना र कर्मलाई शुद्ध र उच्च बनाउन थाल्छ, तब उसमा आध्यात्मिक चेतना बढ्छ र जीवन परम शान्ति, आनन्द र मुक्तितर्फ उन्मुख हुन्छ। अध्यात्मिक विकास भनेको के हो त? अध्यात्मिक विकास भनेको केवल धर्म, पूजा वा संस्कारमा सीमित अभ्यास होइन, बरु यो मानव जीवनको चेतनात्मक उन्नति हो। यसको अर्थ मन, वाणी र कर्ममा शुद्धता ल्याउने प्रक्रिया हो, जसले व्यक्तिलाई आन्तरिक शान्ति, करुणा, विवेक र आत्मज्ञानतर्फ अघि बढाउँछ। जब मानिसले आफ्नो विचारलाई सकारात्मक, बोलाइलाई सत्य र सद्भावपूर्ण र कर्मलाई सत्कर्ममय बनाउन थाल्छ, त्यति बेलै उसमा आध्यात्मिक चेतना जागृत हुन्छ। यस प्रक्रियाले जीवनलाई केवल बाहिरी सफलता वा सुखमा सीमित नगरी उद्देश्यपूर्ण र गहिरो बनाउँछ। आत्मज्ञान र परम सत्यसँगको सम्बन्ध बुझेपछि मानिसले लोभ, मोह, अहङ्कार जस्ता बन्धनहरूलाई क्रमशः त्याग्दै स्वतन्त्रता, प्रेम र करुणापूर्ण जीवन जिउन थाल्छ। यसरी अध्यात्मिक विकासले व्यक्तिगत शान्ति मात्र होइन, समाज र संसारमा पनि सकारात्मक प्रभाव ल्याउने शक्ति बोकेको हुन्छ।
सारांशमा भन्नुपर्दा अध्यात्मिक विकासले जीवनलाई केवल भौतिक उपलब्धि वा सुखमा सीमित नराखी उद्देश्यपूर्ण बनाउँछ। यसले मानवलाई आफ्नो अस्तित्वको गहिरो अर्थ बुझ्न र आत्मा तथा परमात्मासँगको सम्बन्ध अनुभव गर्न मार्गदर्शन गर्छ। यसका लागि मन, वाणी र कर्ममा शुद्धता अत्यावश्यक छ। विचार, बोलाइ र कर्ममा शुद्धता राख्दा व्यक्ति आन्तरिक शान्ति, विवेक, करुणा र निस्वार्थ भाव प्राप्त गर्न सक्षम हुन्छ। अन्ततः अध्यात्मिक विकास निरन्तर अभ्यास, ज्ञान, सेवा र ध्यानको माध्यमबाट सम्भव हुन्छ। यी अभ्यासहरूलाई नियमित र अविरल रूपमा अपनाउँदा मात्र मानवले पूर्ण चेतना, आत्मज्ञान र परम शान्तिको अनुभव गर्न सक्छ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।